त्यसको ब्याकग्राउन्डको जबसम्म ब्याकग्राउन्डमा कञ्चनजङ्घा देख्दैन, जबसम्म ब्याकग्राउन्डमा यहाँ रेसकोर्स, लेबुङ रेसकोर्सको छुट्टै इतिहास छ।
मात्रै राम्रो हान्ने भयो। पस्दिनँ त दाजु, म हत्तपत्त पस्दिनँ।
कागजपत्र भएको जमिनमा जबरजस्ती हेपेर 1 लाख हो कि 50,000 दिन्छु भनेर कैयौँ रुखहरू ढालिरहेको छ। बोल्नु खोज्दाखेरि त्यो रुख छुनु पनि दिएको छैन। हामी विरोध गर्छौँ, यो वाल उठ्नै दिँदैनौँ, तल जेसुकै गरेर यो वाल हामी बनाउनु दिँदैनौँ।
चित्रे बजार परिसरमा निर्माणाधीन देवललाई केन्द्र गरेर भागोप्रमोले कडा शब्दमा विरोध जनाएको छ। यसलाई लिएर स्थलगत भ्रमणमा ओर्लिएका दलीय नेतृत्वले कञ्चन भ्यू चियाबारीमा मालिक र समाजका केही व्यक्तिहरू मिलेर चित्रे बजार सदाकालको निम्ति बन्द गराउने षड्यन्त्र गरेको गम्भीर आरोप लगाए। जोर जबस्ती गरेर देवाल लगाउन प्रयास गरिए भागोप्रमोले श्रमिक आन्दोलन सुरु गर्ने चेतावनी दिए। लेबोङ कार्ट रोड किनारा स्थित चित्रे बजार भ्यू पोइन्ट परिसर मुनतिर 16 फिट अग्लो देवालको कारण यहाँबाट देखिने हिमाली डाँडा पाखाको दृश्य छेलिएर चिया खाजा बेचेर परिवार धान्ने क्षेत्रवासीहरूको व्यवसायमा पर्ने कुठाराघात सहन नगरिने सिंहमारी तकभर समष्टि संयोजक निर्मल छेत्रीले स्पष्ट गराएका छन्। जनतालाई प्रताडित गर्ने यस्तो क्रियाकलाप विरुद्ध श्रमिक आन्दोलनको सूत्रपात हुने चेतावनी दिँदै दलीय नेता आलोक कान्तमणि थुलुङले प्रशासनिक हस्तक्षेपको माग गरेका छन्।
नि त त्यसको ब्याकग्राउन्डको जबसम्म ब्याकग्राउन्डमा कञ्चनजङ्घा देख्दैन, जबसम्म ब्याकग्राउन्डमा यहाँ रेसकोर्स, लेबुङ रेसकोर्सको छुट्टै इतिहास छ। योपट्टि म अहिले जान्न, तर सबलाई थाहा भइहाल्छ यो रेसकोर्स कहिले कहिलेको छ, यसमा कति इतिहास यसले आफ्नो छातीमा समेटेर बसेको छ। यो कुरोहरू छेलिनु हुँदैन, यहाँकोलाई भिक्टिम हुनु हुँदैन भन्ने। तल जेसुकै गरोस् गरोस्, तर आज त्यही कुरोलाई विरोध गरेर त्यही जनताको ढाडमा बुइ चढेर सत्तामा त पुग्नु सकेन, तर यहाँको जुन क्षेत्रको सिटलाई चाहिँ सेक्युर गरिसकेपछि चाहिँ आज फेरि त्यही जनतालाई चाहिँ यसरी ढाडमा छुरी हान्ने काम चाहिँ यो चाहिँ ठिक भएन। यसको पछाडिको सेटलमेन्ट के छ, आज किन मौन छ त भन्नु कुरा। अनि अर्को कुरो, यहाँ परको जुन प्रकारको बाटो छ त्यो बाटोको पनि विरोध छ हामीलाई। आज सुन्दाखेरि यहाँ हेर्नुहोस्, यहाँ हिजो मात्र यो हामीले थाहा पाएको, थाहा हुँदाखेरि त यहाँ त कतिजनाको त तपाईँको यहाँ हेर्नुहोस्, उहाँहरूको जुन एकजना बारीको मालिकको त उहाँहरूको त 87को खतियान छ। यहाँ कसको खतियान हुने तपाईँको? सरिता दिदी उहाँ हुनुहुन्छ। हेर्नुहोस्, म बोल्नु पर्दैन कि तपाईँ खतियान तपाईँको होइन, यो खतियान तपाईँको हो, जेरोक्स छ तपाईँकोमा त्यहाँ। लु यहाँ हेर्नुहोस्, अब कुरा यहाँ छ, हेर्नुहोस् यहाँ 0.335 एकर्स कति भनेको रहेछ। त्यसलाई हामीले रफली गुगलमा कन्भर्ट गर्दाखेरि 15,000 स्क्वायर फिट जस्तो रहेछ जमिन। आज यहाँको प्रतिनिधि भएर पक्का यसरी खतियान भएको जग्गाहरूमा चाहिँ जबरजस्ती बुलडोजर चलाइदिनु यहाँ पर, यसको निम्ति यहाँकोले प्रतिनिधि बनाएको तपाईँहरूले भन्नुहोस् त। कमानको जग्गा त कुरा छोड्नुहोस्, हाम्रो त यहाँ त 5 डेसिमलको कुरा गर्दाखेरि विरोधको ठुल्ठुलो कुरा गर्छ। जब नापी हाम्रो जमिनको नापी छैन, हाम्रो आफ्नो होइन र पनि दिनु भन्दाखेरि सबै सरकारले लान्छ भन्छ। यहाँ त कागजपत्र भएको जमिनमा जबरजस्ती हेपेर 1 लाख हो कि 50,000 दिन्छु भनेर कैयौँ रुखहरू ढालिरहेको छ। बोल्नु खोज्दाखेरि त्यो रुख छुनु पनि दिएको छैन। हेर्नुहोस्, त्यहाँ मालिक पक्षलाई त थाहा छ कि छैन, तर यहाँ बिचको यो एजेन्टहरू छ जसले रुख पनि छुनु दिएको छैन। मालिकले त यो रुख त लाने होइन, सायद उनीहरूले बेची खानुको लागि। यो नीतिहरू ठिक भएन। हामी विरोध गर्छौँ, यो वाल उठ्नै दिँदैनौँ, तल जेसुकै गरेर यो वाल हामी बनाउनु दिँदैनौँ, यहाँ छेलिनै हुँदैन। यदि यो छेलिन्छ भने खालि चित्रेवासीको भविष्यको मात्रै कुरा होइन, दार्जिलिङको एउटा हाम्रो पोइन्ट जान्छ, दुईवटा पोइन्ट जान्छ, यति मात्रै हो। र यसको चाहिँ घोर विरोध गर्छौँ र हामी यो एकदमै विरोध गर्नेछौँ। यो वाल चाहिँ कुनै एङ्गलले पनि हामी बनाउनु दिन छैनौँ। र अरू कतिवटा कुरोहरू तपाईँहरू मिडिया आउँदाखेरि हामी आफै फिल्डमा गएर हेरौँ, तपाईँले आफू हेर्नुहोस्, तपाईँले देखाउनुहोस् दर्शकहरूलाई, अनि उहाँहरूले आफै चिन्तन गरोस्, आफै मनन गरोस् कि को सही छ को गलत छ भन्ने कुरो। हामी सही छौँ भनिदिउँ न, तपाईँहरू आफै आज विश्लेषण गर्ने, आफैले समीक्षा गर्ने समय आएको छ र यो कुरोहरू छ। र यसले चाहिँ हामी के चाहन्छौँ भन्दा चाहिँ यो कतिवटा जुन निलो स्याल भन्छ नि, यो भेडाको छाला ओढेर बस्ने यो स्यालहरूको, यो बुवासोहरूको चाहिँ चरित्र तपाईँहरू समक्ष उदाङ्गो पर्ने एउटा हाम्रो पहल पनि हो।
एकापट्टि
तपाईँहरूले भन्नुहुँदैछ होइन, वाल गर्नु दिँदैन, हामी रोक्छौँ भनेर। तपाईँहरूले विरोध गर्दा गर्दा आधी उधी वाल त भइसक्यो त।
हुँदैन, एकदमै यो वाल हुँदै हुँदैन, हामी मान्दै मान्दैनौँ। बनाएको छ भने मालिकले भत्काउनुपर्छ, नत्र भने यहाँ फेरि अर्को श्रमिक आन्दोलनको सुरुवात हुन्छ।
आलोकजी, 2000
हामी आफै यहाँको लोकल आफैले भत्काउने पक्षमा छ, हामी उहाँहरूको समर्थनमा छौँ, उहाँलाई डटेर समर्थन गरिरहेको हुन्छ र यदि यसमा जोर जबरजस्ती गर्छ भनेदेखिलाई फेरि अर्को आन्दोलनको सूत्रपात हुन्छ, अर्को विरोधको सूत्रपात हुन्छ।
एडमिनिस्ट्रेटरपट्टि जानु हुँदैन तपाईँहरू?
एडमिनिस्ट्रेसनले चाँडोभन्दा चाँडो पहल गर्नुपर्छ। एडमिनिस्ट्रेसनलाई पनि उहाँहरूले जनाइसकेको छ, उहाँहरूले अस्ति एसडिओलाई हाम्रो चिफ एक्जिक्युटिभ उहाँ हिजै नै उहाँहरूले त्यो कतिवटा पत्रचारहरू गरिसक्नु भएको छ र उहाँहरूकोबाट पनि चाँडोभन्दा चाँडो कुनै न कुनै पहल, एउटा पोजिटिभ हामी केही पहल गर्छौँ भनेर सान्त्वना उहाँहरूले पाइसक्नु भएको छ, एसुरेन्स पाउनु भएको छ र त्यो रिसिप्ट पनि कपी पनि उहाँ छ त उहाँहरूकोमा।
आलोकजी, एउटा कुरा के रहेछ कि 2023मा 17 मार्चको मेरो क्वेसन सक्नु दिनुहोस्।
तपाईँको बुझिसके? हजुर
10वटा बुता थियो, त्यो बुतामा तपाईँहरूको पार्टीको प्रेसिडेन्ट, त्यति बेला हाम्रो पार्टी थियो अजय एडवर्ड, साथै डिएम, एसपी, यताको स्टेक होल्डर सबैको साइन थियो।
हजुर,
मतलब तपाईँहरूको
अजय रोडको थियो र होइन होला, अजय रोडको त I don't think so, Ajay रोडको थिएन,
म तपाईँलाई भन्दैछु त्यो पेपर मेरोमा छ, अजय एडवर्डको पनि साइन थियो, तपाईँहरूको पार्टीको प्रेसिडेन्टको पनि साइन थियो भन्ने भनाइ छ यो एडमिनिस्ट्रेसनको पेपरमा।
हाम्रो सभासदको चाहिँ थियो होला यहाँको। हजुर,
त आखिर तपाईँहरूको party president, opposition, main opposition leader, यता स्टेक होल्डरहरूले यी गर्दाखेरि आज तपाईँहरूको यो आन्दोलन गर्दाखेरि यो इलेक्सन 2026को रमैया त होइन।
त्यस्तो केही पनि छैन। तपाईँले त्यसमा मेन्सन गर्नुहुन्छ भने त्यसको मेन्सन छ, हामीले कतिवटा कुरो त्यसमा पुरा लुपोल्सहरू छ, त्यो लुपोल्सहरू हामीले पब्लिकली किन भन्नु चाहेनौँ भन्दाखेरि भोलिदेखि दिनमा यिनीहरूले इमिडिएटली त्यसलाई केही छोप्ने काम गर्छ भनेर हामीले एडमिनिस्ट्रेसनको जिम्मामा देख्छौँ लुपोल्सहरू, होइन। अनि अर्को कुरो बाटोको कुरा गर्नुहुन्छ भनेदेखिलाई बाटोमा पनि बाटो खन्छ, वाल खन्छ भने सायद त्यो 3 फिट जस्तो मात्रै यो भन्ने कुरा छ वालहरू कि 4 फिट्सको मेन्सन छ, राम्ररी एकपल्ट त्यो एग्रिमेन्ट हेर्नुहोस्। र अर्को कुरो बाटोमा क्ल्यारिटी छैन, एग्रिमेन्टमा क्ल्यारिटी छैन, बाटो कत्रो खनिनु पर्ने हो, कतिको चौडा हुन्छ र को कसको बारी जान्छ मेन्सन छैन। जबकि बाटो भनेपछि अलरेडी त्यो तपाईँको सर्वे भएको हुन्छ, सर्वे बाटोको नापी भएर यो रुटबाट जान्छ यति हुन्छ भनेर एस्टिमेट पनि बनिएको हुन्छ, त्यतिको हामीलाई पनि नलेज छ। र सर्वे भइसकेको बाटोमा हो भनेदेखिलाई को कसको बारीको यो मालिकहरूलाई बोलाइयो, तपाईँले खोज्नुहोस्, घुमाउनु होइन, फलो भएको छैन नि त, भएको छैन, यो कुनै छैन, यो राजनीतिसँग मतलबै छैन, हामीलाई मतलबै छैन, 26को राजनीतिसँग पनि मतलबै छैन हामीलाई।
तपाईँ बात घुमाउनु हुँदैछ नि त। त्यो हामीले जो आस्किङ गरेको त्यो क्वेसनको जवाब त तपाईँले फलोअप गर्नुहोस्।
हेर्नुहोस्, यो 26 अझै पर टाढोको कुरो हो, 25मा छ, यो राजनीतिक प्रेरित पनि होइन, यो बारिनु हुँदैन, बारिनु हुँदैन, बस। पहिला पनि यो
जस्तो यो बारिनु हुँदैन भनिरहेको छ नि, यसको विरोधमा यहाँनिर अहिले तपाईँहरूले यो यसको विरोध गरिरहेको छ। यहाँ म्यानेजमेन्ट पक्ष र यहाँ मालिक पक्षलाई तपाईँहरूले यो विषयमा उहाँहरूलाई कुनै जानकारीहरू गराउनु भएको छ भएको छैन? उहाँहरूको पक्षबाट के छ?
उहाँहरूले जानेको तपाईँको पहिलाको विषयमा हो भने त तपाईँको भर्बली पनि उहाँहरूलाई जनाएर तपाईँले भिडियो पनि देख्नुहुन्छ, यहाँ पनि हामीले जनाएको छौँ उहाँहरूलाई त्यति बेला पनि अफिसियली त भइहाल्यो, उहाँहरूले त परको जुन कुरो छ तपाईँले दुइटै साइडमा हामीले उहाँलाई बोलाएर त्यति बेला पनि तपाईँले कमसेकम यो एडमिनिस्ट्रेसनबाट केही एउटा उयो भई पहल नभइन्जेलसम्म चाहिँ तपाईँहरूले काइन्डली यो काम चाहिँ तपाईँहरूले सस्पेन्ड गरिदिनुहोस् न 1-2 दिनको निम्ति, कमसेकम 3 दिनको लागि भए पनि तपाईँहरूले पोस्टपोन गरेर नखनिदिनुहोस् भनेर रिक्वेस्ट पनि गरेको हामीले पहिलो भिजिटमा
हामीले गराएको छौँ।
मालिक पक्षबाट चाहिँ के छ त उहाँहरूको भनाइ?
पनि। मालिक पक्षको त के छ भने उनीहरू त गर्दै गर्दैनौँ, हामी जताबाट पनि हामी गर्छौँ गर्छौँ भन्ने पक्ष छ र उहाँहरू हाम्रोमा आउनुभयो त। पहिला के थियो भन्दा हामी आयौँ हेऱ्यौँ, हेर्नुहोस् राजनीतिमा एउटा कुरो के छ भनेदेखिलाई हामी राजनीतिक दुनो सेक्नु आएको होइनौँ। यो जुन गलत भएको देख्यौँ, अब हाम्रो कतिपय समर्थकहरू छ उहाँहरूले आएर यो ठिक भएन तपाईँहरू बोलिदिनुहोस् भन्यो, हामी आयौँ बोलिदियौँ। अनि त्यहाँबाट अब धेरैजनाले त्यसको 2 दिन पछि होइन यो ठिक होइन, हामी यसकै पक्षमा छौँ भन्यो, हामी चुप लाग्यौँ।
यता कतिजना बिजनेस स्टेक होल्डरहरू छ?
सुन्नुहोस् न, हामी जबरजस्ती गर्नुपट्टि जान्दैनौँ, एकछिन मेरो कुरा सुन्नु। तर जब साँच्चै नै उहाँहरूलाई फिल भयो कि होइन यो त ठिक भएन रहेछ भनेर, तब उहाँहरू अघि आउनुभयो। जस्तो उहाँहरू आएर पछिबाट उहाँहरूले जो चित्रेको जो दोकान हुनेहरू हुन्छ उहाँहरू अघि आएर भनेपछि यो चाहिँ ठिक भएन, यो बार चाहिँ हामी उहाँहरूलाई तलकोसँग सरोकार छैन है। फेरि हेर्नुहोस्, कसैले पनि तलको विरोध छैन है।
तलको हामी केही विरोध गर्दैनौँ।
फेरि एउटा कुरो याद गर्नुहोस् नि, यो गाउँ जाने बाटोसँग कसैलाई विरोध छैन, एउटा कुरो याद गर्नु, यो फेरि एकदम क्लियर हुनुपर्छ नि। फेरि उनीहरूले यो हाम्रो गरी खाने भाँडोमाथि चाहिँ यो चाहिँ सहन गर्दैनौँ भन्ने जुन प्रकारले यो बिस्तारै बिस्तारै यो 10-15 वर्षमा उहाँहरूको त त्यो दोकानै इन्डाइरेक्टली बन्द गर्नु खोज्दैछ नि, त्यो चाहिँ हामी सहँदैनौँ भनेको मात्रै हो। हाम्रो पेटमाथि लात चाहिँ हामी सहँदैनौँ भनेको कुरो हो। अनि अर्को विरोध चाहिँ जुन प्रकारले बाटो खनेको छ नि 22 फिटको, यहाँ त्यस्तो आवश्यकता छैन। जुन बाटो खनेर जुन चियाको गाछहरूको तहस नहस गरेको छ, अनि अहिले जुन जमिन हुने मान्छेहरूको यो तपाईँहरूको उहाँहरूकोले हिजो नै यो चिठी पनि डिएम चिफ एक्जिक्युटिभ सबैलाई चढाइसक्नु भएको छ, यहाँ रिसिभ पनि गर्नुभएको छ, यहाँ डिएम अफिसबाट पनि भएको छ, यहाँ एक्जिक्युटिभ चिफ एक्जिक्युटिभबाट पनि भएको छ हो। त्यसको कुरो मात्रै हो। अनि यसमा चाहिँ यति मात्रै हो, जो पहिला विरोध गर्नेले चाहिँ आज किन सपोर्ट गर्दैछ भन्ने क्वेसन, यो चरित्र उदाङ्गो किन गर्न चाहन्छौँ भन्दा चाहिँ यही माथि चाहिँ यो क्वेसनले भोलिको दिनमा उनीहरूले सठिक ढङ्गमा एन्सर गर्नु सकेन भने बुझिहाल्नुपर्छ कि हामीले के भन्नु खोजेको र जनताले बुझिहाल्छ के गर्नु खोजेको। आज किन चुपचाप छ, आज आएर किन जस्टिफाई गर्दैछ। हिजो अस्ति हामीले पनि देख्यौँ, हाम्रो अन्जुल चौहानज्यूले पनि हेऱ्यो, त्यो मलटमा पनि यत्रो टोड्का हुँदा चिया गाछको विरोध गरेर पुरा उफ्रिँदै थियो कतिजना भाइहरू। ऊ पर गएर हेर्नुहोस् न लु, आज तपाईँहरू आउनुभएको छ, तपाईँलाई फिल्डमा बोलाएर लिएको कारण पनि के छ भन्दाखेरि चाहिँ पढे लेखेको पार्सी क्या भन्छ नि, हात कङ्गनको आरसी क्या, पढे लेखेको पार्सी क्या भनेपछि यहाँ फ्याक्ट कुरो छ। तपाईँहरू आफै आएर आफै जाँच्नुहोस्, आफूले परख गरेर के हामीले बोलेको सत्य हो होइन त्यो पनि छौँ। त्यसले गर्दाखेरि म तपाईँहरूलाई एकछिन यहाँ पर पनि लान्छु। हाम्रो यहाँको सभासद जो नेतृत्व छ त्यति बेला हुन्थ्यो, उहाँले भनेको उहाँको कन्डिसन्सहरूको पनि म भिडियो देखाउँछु, अनि त्यहाँ पनि हेर्नुहोस् भएको छ कि छैन। किनभने एउटा त्यति बेलाको विरोधको सबैभन्दा डरलाग्दो एउटा इम्पोर्टेन्ट के थियो, दुईवटा भन्छु, दुईवटा के थियो भन्दाखेरि चाहिँ त्यो बाटो खन्छ खनोस्, तर बर्खा लाग्नु आँटिसक्यो, यो गाउँको एकदमै रिस्की छ, यो बाटो चाँडोभन्दा चाँडो वालहरू भएर यो बाटो कम्प्लिट भएको हुनुपर्छ भनेको जुन म उभिएको तपाईँ उभ्नु भएको बाटो छ त्यही बाटो आज त्यो बाटो कम्प्लिट भएर पर खने कि खनेन हामी आफै बुझौँ। अनि यहाँ 88, 87, 88 अथवा 86 भनौँ, 86मा परिचित छ, अन्त आन्दोलन त 88सम्म भएको होइन, जबसम्म जिटिए एकर्ड साइन भएन तबसम्म हामी आन्दोलनरत थियौँ त्यति बेला, डिजेसी एकर्ड। त्यहाँदेखि उता 7, 13, 17मा पनि नचलेको जुन हेरिटेज बङ्गलो छ यो जल्ने काम भएको छ र जबसम्म यसको फुल्ली रेस्टोरेसन हुँदैन अरू भएको हुनु हुँदैन भनेको छ नि त, त्यो रेस्टोरेसन भएको छ कि छैन?
वाल जति पनि लगाएको छ यो तपाईँहरूले कहिलेसम्म रिमुभ गर्नुहुन्छ? यो वाल चाहिँ अब
अब आजै गर्छ सिम्बोलिक त आजै नै हामी कतिवटा कुरो त हामी आजै विरोध गर्छौँ र प्रशासनले यसमा चाँडोभन्दा चाँडो पहल गर्नुपर्छ। उहाँ मालिकहरूले ठिकै छ बुझेर भत्काएको छैन राम्रै हो, नभए हामी आफै भत्काउनेछौँ।
कहिलेसम्म भत्काइसक्नु पर्ने उहाँहरूले?
अब हेर्नुहोस् न, त्यो त आज त हामीले गऱ्यौँ, अब समय त दिनु पर्यो,
यो फेन्सिङ रोक्नु सम्भव छ?
किन सम्भव छैन
किनभने मालिक पक्षले जबरजस्ती उहाँहरूले बनाइरहेको छ, उहाँहरूले एग्रिमेन्टको आधारमै उहाँहरूले बनाएको भन्ने उहाँहरूको दाबी छ।
होइन? एग्रिमेन्टको आधारमा भन्यो भने त एग्रिमेन्ट सबै कुरो एग्रिमेन्टले त हुँदैन नि त। फेरि यहाँ मेन्सन छैन नि यति अग्लो हामीले फेन्सिङ राख्छौँ भनेर, हामीले पढेको छौँ नि, यसको लुपोल्सहरू पनि छ नि। फेरि त्यसमा त कतिवटा त तपाईँको क्लियरै छैन, क्ल्यारिटी छैन। तपाईँ आफैले अहिले त्यो हाम्रो छ होइन एग्रिमेन्ट, यहाँ एग्रिमेन्ट अहिले अलग्गै त्यसको अलग्गै बसौँ न तपाईँहरूसँग हुन्छ, एग्रिमेन्टको बसेर के गर्नु बसौँ।
एडमिनिस्ट्रेसनबाट चाहिँ किन कारवाही हुन सकेको छैन? तपाईँहरूले जुन चाहिँ त।
अनि फेरि एउटा के छ भन्दाखेरि चाहिँ हामी सबै यो डल्लै डेभलपमेन्टल प्रोजेक्ट यहाँ ठप्प हुनुपर्छ भन्ने पनि होइन नि। हामीले चाहिँ हाम्रो गरिखाने मान्छेलाई चाहिँ यो टेक्निकलिटिजको कुरादेखि लिगालिटिजको कुरादेखि उता मानवताको कुरा छ, यहाँको हाम्रो यहाँ गरिखानुपर्नेको कुराहरू छ। हाम्रो मान्छेलाई चाहिँ तपाईँहरूले जतिसुकै तपाईँहरू राइटमा छ भने पनि गरिखानु चाहिँ दिनुपर्छ। हाम्रो मान्छेको पेटमा लात लाएर चाहिँ यहाँ रेजोर्ट खोलिनु चाहिँ दिँदैनौँ भनेको कुरा सिम्पल होइन।
विशेष गरेर हामी आज यो चित्रे कञ्चन भ्यू चियाबारीको चित्रे भन्ने यो दोकानको मुनि छौँ। विशेष के थियो भन्दाखेरि यो कमानको मालिक अनि दुई चारजना समाजको षड्यन्त्रकारीहरूले गर्दाखेरि जुन चित्रेलाई जुन प्रकारले बारिँदैछ त्यसको विरोधमा आज हामी, म समष्टिको, यस समष्टिको संयोजक साथै मेरो महकुमा समितिको अध्यक्ष आलोककान्त थुलुङ, एक नजिकको समष्टिका सभासद श्री योगेन्द्र प्रधानज्यू है, हामी चित्रेको सम्पूर्ण गाउँलेहरू पनि यहाँ हुनुहुन्छ, दोकान पाट गर्ने व्यक्तिहरू पनि हुनुहुन्छ यहाँ है। विशेष गरेर चित्रेलाई चाहिँ एउटा षड्यन्त्र हुँदैछ चित्रेमाथि कि चित्रेलाई चाहिँ सधैँभरिको लागि बन्द गराउने। यसमा थुप्रै थुप्रै यहीँका पनि र अन्य अन्य पनि यसमा सामेल भएको हामीले पाइरहेको छौँ। तपाईँहरूलाई थाहै छ, विगतको दिनमा पनि हामीले यसै ठाउँमा आएर तपाईँहरूलाई हामीले प्रेसमा पनि कुरा गरेको थियौँ है। चित्रेमाथि त कस्तो खालको षड्यन्त्र भन्दाखेरि चाहिँ चित्रेमा जतिवटा दोकान छ र यो दोकानहरूलाई चाहिँ भविष्यमा नचलोस् भन्ने हिसाबले जुन प्रकारले मालिक पक्षको तर्फबाट जुन फेन्सिङहरू लगाइँदैछ वरिपरि, सधैँ मानिस यहाँ किन आउँछ भन्दाखेरि चाहिँ यहाँ चित्रेमा चिया खानु मात्र नआएर टुरिस्ट आउनुको कारण चाहिँ के हो भन्दा यहाँबाट एकदमै राम्रो प्रकारले कञ्चनजङ्घा देखिन्छ र त्यो कञ्चनजङ्घा नै छेल्ने गरी जुन प्रकारले बार लाउँदैछ यसको चाहिँ हामी विरोधमा छौँ होइन। अन्य थुप्रै कुराहरू छ जसलाई हामी विरोध गर्छौँ यहाँनिर है। जहिले पनि हाम्रो कसैसँग दुश्मनी छैन, हाम्रो भन्ने कुरा हो मालिक पक्षसँग, जसले चाहिँ यहाँ एउटा होटल बनाउँदैछ, रिसोर्ट बनाउँदैछ।
र रिसोर्ट एकदमै तल नै बनिँदैछ, तर बार्नु चाहिँ यहाँ चित्रेदेखि बार्दैछ उनीहरूले र यसको चाहिँ हामी विरोध गर्छौँ। अनि मालिक पक्षसँग मात्रै हो हाम्रो, अरू कसैसँग केही पनि छैन। र कसैसँग केही छैन भन्दाखेरि चाहिँ मालिक पक्षको पक्ष लिएर जुन प्रकारको यहाँ दुई चारजना साथीभाइहरू चम्किरहेको छ, चोरको खुट्टा झिक भन्दा फुत्तै तानेको जस्तो हामीले खाएको छैनौँ भन्दैछ र साथीहरूले कति कति खाएको छ यसको हिसाब किताब पनि हामी गर्छौँ समयमा, किनकि हल्लै छ यो कुरा, सोसियल मिडियामा पनि हल्ला छ, यो गाउँमा पनि हल्ला छ। यहाँ साथीभाइले एउटा गाडी पनि लिएर आएको थियो, जति बेला एउटा कम्पास गाडी लिएर आएको छ साथीभाइले यहाँ। र जति बेला हामी यहाँ अलिकति पैसाको हिनामिना भएको छ र पैसा पनि खाएको छ दुई चारजना नेताहरूले भन्दाखेरि गाडी पनि लुकाइयो, गाडी लुकाइएको हामी चाल पाउँदैछौँ। र विशेष गरेर पहिला यहाँ अझ एडवर्ड रुई कराई गरेको हो, तर आज चित्रेको जुन अवस्था, यो रङ्गित कञ्चन भ्यू चियाबारीको रङ्गितको जुन अवस्था छ, जुन प्रकारले उतापट्टि तपाईँहरू देख्नुहुन्छ, जुन प्रकारले माटो बेहिसाबसँग चिया घाँस खनेर उनीहरूले एउटा बाटो बनाउँदैछ उनीहरूको रिसोर्टको लागि, यो पब्लिक बेनिफिटको लागि होइन। र केही भन्दाखेरि यहाँ दुई चारजना एउटा एग्रिमेन्टको पेपर लिएर आउँछ, त्यो एग्रिमेन्ट मेरोमा पनि छ होइन, तर त्यो एग्रिमेन्टमा सबभन्दा पहिला थुप्रै कुरा लेखेको छ उनीहरूले, चित्रे बार्ने पनि लेखेकै छ, उनीहरूले बाटो बनाउँछु भनेर पनि लेखेको छ, तर उनीहरूले हस्पिटल पनि बनाउँछु भनेर पनि लेखेको छ, तर गाउँ जाने बाटो पनि बनाउँछु भनेर लेखेको छ। र त्यो कुराहरू चाहिँ अहिले प्रायोरिटीमा छैन उनीहरूको साथीभाइहरूको पनि। र त्यो कुराहरू प्रायोरिटीमा नभएर चाहिँ सबभन्दा पहिला कम्पनीलाई कसरी नाफा हुन्छ, कम्पनीको नाक थापेर कसरी हाम्रै जनतालाई बेची खाउँ भन्ने हिसाबले जुन जनताले भोट लाएर उनीहरूलाई आज सभासदसम्म बनाएको छ र त्यही जनतामाथि उनीहरूले नजान्दो प्रकारले, नजानेको हिसाबले जुन प्रकारको अन्याय र अत्याचार गर्दछ, यसको चाहिँ हामी विरोध गर्छौँ। र हामी प्रशासनलाई पनि रिक्वेस्ट गर्छौँ कि यो जुन प्रकारको यो फेन्सिङ लाइन्दैछ चित्रेमा, यो काम चाहिँ झट्टभन्दा झट्ट बन्द हुनुपर्छ भन्ने चाहिँ हाम्रो भनाइ छ।
यत्तिकै विरोध हुँदा हुँदा पनि फेरि बन्नेको बन्नेको छ, अर्को अपोजिसनले पनि हामीलाई बोलाएर सबै क्ल्यारिफिकेसन दिन्छ, तपाईँहरूले पनि दिन्छ। एक्चुअली त्यहाँ कन्फ्युज त भइराखेको छ, यो कन्फ्युज चाहिँ कस्तो प्रकारले क्लियर गर्न चाहनुहुन्छ तपाईँहरू?
कन्फ्युजन्सहरू विषयमा म भन्छु है तपाईँहरूलाई। हामीलाई यो जुन प्रकारको तलको के के छ त्यो हामीसँग मतलब पनि छैन, हामीलाई याद पनि छैन। यो पहिला पनि भएको कुरो हो, त्यसमा कस्तो प्रकारको के भयो त्योपट्टि पनि पढ्नु छैन हामीलाई। तल बनाओस् बनाएर होस्। हाम्रो यो जति पनि डेभलपमेन्टल प्रोजेक्ट हुँदैछ जसमा हाम्रो यहाँ पनि काहीँ न काहीँ हाम्रो यहाँको लोकलहरूलाई पनि त्यसले केही आर्थिक स्थिति सुधार्नुको निम्ति केही इम्प्लोइमेन्ट जेनेरेट हुन्छ भनेदेखिलाई त्यसलाई हामी welcome गर्छौँ। हामी कहिले पनि डेभलपमेन्टको अगेन्स्टको मान्छे होइनौँ, पिसको अगेन्स्टको मान्छे होइनौँ। तर कुरा के छ भनेदेखिलाई चाहिँ यो प्रकारको जुन तल गर्दैछ हाम्रो यहाँकोलाई चाहिँ भिक्टिमाइज हुनु हुँदैन, त्यति मात्रै कुरो हेर्नुहोस्। यसलाई घुमाएर कहाँ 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 पुऱ्याउँदैछ, हामीलाई यहाँ भिक्टिमाइज हुनु हुँदैन। जुन यो बारिन्छ भनेर, यहाँ चियाको घाँस उखेलिन्छ भनेर जुन पक्षहरूले पहिला विरोध गरेर एउटा पनि घाँस उखेल्नु दिँदिनँ भन्यो, हङ्गर स्ट्राइक बसेको सर्वविदित छ, सबैले देखेको कुरा हो, यो मैले कहीँ पनि प्रुफको लागि देखाउनु पर्दैन, सबैलाई थाहा भएको कुरो हो। त्यो बसिसके पश्चात चाहिँ आज के यस्तो घटना भयो, आज के यस्तो परिवर्तनहरू, हृदय परिवर्तन भयो कि आज उसले डिफेन्ड गर्दैछ। हामीले कम्प्लिटली विरोध गरेको छौँ नै। हेर्नुहोस् है, हाम्रो विरोध दुईवटा मात्रै छ है, फेरि यसलाई ज्यादा मान्छेले ट्विस्ट नगरोस्। एउटा विरोध हो, जति पनि यो दुईवटा चित्रे छ, अप्पर चित्रे लोवर चित्रे छ, यो चित्रे हाम्रो यहाँको एउटा साइट सिनको पोइन्ट पनि हो, तपाईँहरूलाई थाहा छ। यो खालि चित्रेसँगको मतलब होइन, दार्जिलिङ घुम्न आउनेको एउटा पोइन्ट पनि हो। यहाँ आएर चिया खान्छ, दार्जिलिङको मिठो चिया मन पराएर चिया खाएर जाने गर्छ। अस्ति पनि मैले भनेको यहाँ शाहरुख खानले फोटो खिचेको, राजु बन गया जेन्टलम्यानको जुन सुटिङ हुँदाखेरि आएर खिचेको फोटोले गर्दा यहाँ शाहरुख खान आएको भनेर एउटा त्यो यहाँ फोटो खिच्नु राम्रो छ भनेर त्यस्तो स्टार सेलिब्रिटीले होइन, किङ खानले फोटो खिचेको जग्गा हो भनेर त्यसरी पनि आएर त्यहाँ फोटो खिच्ने कामहरू हुन्छ। खालि यहाँ चित्रेसँग मतलब छैन, दार्जिलिङको काहीँ न काहीँ यो टुरिज्मसँग रिलेटेड कुरा हो। दार्जिलिङको टुरिज्मसँग रिलेटेड भइसकेपछि यहाँ टुरिस्टको जति पनि यो हाम्रो के भन्छ एजेन्ट्सहरू छ, हाम्रो यहाँ ड्राइभरहरू छ, टुर्स एन्ड ट्राभल्सहरू सबैमाथि निर्भर हुन्छ यो कतिवटा कुरो। त्यसले गर्दा यो बार्नु हुँदैन। यो यहाँ हेर्नुहोस्, यी छ, मैले अस्ति पनि प्र्याक्टिकल्ली देखाएको, यतापट्टि हेर्नुहोस्, यो अलिकति घुमाएर हेर्नुहोस्, यो पोस्ट छ, यो पोस्टभन्दा माथि झन् 12-13 फिट अग्लो बार दिएपछि 16 फिटको छ अरे। यहाँ हेर्नुहोस्, 16 फिट बार दिएपछि चाहिँ यो गाछ छोडिदिएपछि त्यो ब्याकग्राउन्ड बिना चाहिँ त्यो अहिलेको त त्यो काहीँ न काहीँ त्यो आर्टिफिसियल त्यस्तो त हामीले त एउटा ग्रिन हाउस बनाएर पनि चियापत्तीमा त फोटो खिच्नु सक्छौँ नि। कलकत्तामा पनि क्लाइमेट कन्ट्रोल गरेर अथवा मद्रासमा पनि भन्नुहोस् कि कहाँ रेगिस्तान राजस्थानतिर पनि तपाईँले क्लाइमेट कन्ट्रोल गरेर त्यो एउटा ग्रिन हाउस बनाएर त्यहाँ रोपेर त्यो टी बुसमा मात्रै।
हजुरको नाम?
मेरो नाम रवि राई।
यहाँ के भएको थियो एक्चुअली, के विषय लिएर चाहिँ यहाँनिर झमेला सुरु भएको हो?
एक्चुअलमा झमेला चाहिँ सुरु भएको तपाईँको यो वालले गर्दाखेरि हो। यो वालले गर्दा हामी जति पनि चित्रे पथ पछाडि सङ्घको छौँ मान्छे मेम्बरहरू, हामी लगभग 56 फ्यामिलीले यहाँ गरी खान्छ है, होइन, गरी खान्छ भने चाहिँ हामीलाई यहाँनिर तपाईँको यो रिसोर्ट बनिँदा, होटेल बनिँदा, यहाँ गाउँ जाने बाटो बनिँदा हामीलाई केही भन्नु छैन, त्यसमा हाम्रो केही विरोध छैन। किनभने एउटा गाउँको डेभलपमेन्ट हुन्छ, यहाँ दामी रिसोर्ट बन्यो भने हाम्रै गाउँको नाम राम्रो हुन्छ, हाम्रै गाउँको मान्छेले काम पाउँछ, यताउता सानोतिनो भए पनि बेकारी केटाहरूले काम पाउँछ, बेकारी दाजुबहिनीहरूले काम पाउँछ, त्यसमा हामीलाई केही भनाइ छैन, त्यसमा हाम्रो अब्जेक्सन केही पनि छैन। हामीलाई अब्जेक्सन छ सिर्फ यो वाल तपाईँहरूले जुन चाहिँ देख्नु हुँदैछ यहाँदेखिको लिएर त्यहाँसम्मको वालसँग चाहिँ हामीलाई अब्जेक्सन छ। किनभने यो वाल लागेपछि तपाईँले देखिहाल्नुहुन्छ, त्यो परको वाल कम्प्लिट भएको वाल देख्नुभयो होला, 16 फिटको छ, 17 फिटको छ, 16-17 फिटको छ। अनि त्यस्तो वाल चाहिँ यहाँ अहिले पिलरहरू हेर्नुहोस्, पिलरहरू तपाईँले खिचिहाल्नुभयो, त्यो पिलरमा त्यस्तो वाल बनिएपछि चाहिँ यहाँ टुरिस्ट आउला, के हेर्नु आउँछ, के हेर्नु आउँछ भन्नु, त्यो वाल हेर्नु त आउँदैन। यहाँबाट त भ्यू हेर्नुहोस् कस्तो दामी देख्छ, हेर्नु लेबोङ रेसकोर्स हेर्नुहोस्, यताबाट साउथ सिक्किम देख्छ, ब्याकग्राउन्डमा कञ्चनजङ्घा देख्छ, त्यो सबै छोपिन्छ। त्यो छोपेपछि बिस्तारै बिस्तारै सबैको आफ्नो आफ्नो टुर्स एन्ड ट्राभल्सहरूले आफ्नो आइटिनेरीबाट
यही सब चिजलाई लिएर तपाईँहरूले धेरै वर्ष अगाडि नै विरोध गर्नुभयो, भोक हडतालसम्म बसियो यहाँनिर, त्यो पछि चाहिँ के भयो?
हजुर गरेको हो, गरेको हजुर। अब त्यो भोक हडताल बस्ने पनि एउटा अहिले हामीले बुझ्दाखेरि चाहिँ जस्ट एउटा नाटक जस्तो खाले रहेछ क्या।
किन चाहिँ लाग्छ
उहाँले चाहिँ अब हेर्नुहोस् किन लाग्छ भने उहाँले एउटा गाछ पनि उख्लिनु दिँदिनँ होइन, गाउँलाई पहिरोले लान्छ यो गाछ उख्ल्यो भने, यहाँनिर अब यत्रो चित्रेकोहरू गरी खाँदैछ, उनीहरू हाम्रो सपोर्टमा उहाँ बसेको नि त। हामीले त
उहाँ भन्नाले को?
हाम्रो अजय एडवर्डज्यू दाजु बस्नुभएको, हामीले त्यति बेला सबलाई सपोर्ट गरेको, किनभने आफ्नो खाने भाँडा जोगाइदिँदैछ, आफ्नो गाउँ जोगाइदिँदैछ भने त मान्छेले सपोर्ट गर्छ नि, गर्दैन र भनेर तपाईँको गाउँमा त्यस्तो भयो भने तपाईँले सपोर्ट गर्नुहुन्छ। हामीले एकदम खुला हृदयले 100% हामीले सघाएको हो। तर पछिबाट आएर चाहिँ अहिले हेर्नु न, त्यो उहाँकै रिप्रेजेन्टेटिभहरूले यो वालको काम गर्दैछ, गाउँमा उहाँकै रिप्रेजेन्टेटिभहरूले, उहाँकै मान्छेहरूले यो वालको काम गर्दैछ। यता हेर्नु, त्यहाँ हेर्नु, कतिवटा गाछ चाहिँ उहाँ मरेको छ, उहाँहरूले एउटा गाछ पनि उख्लिनु दिँदिनँ भनेर भनेको नि त त्यति बेला।
जब यो वाल गरियो तपाईँहरूले उहाँको सभासदलाई भन्यो, यहाँकै छ नि सभासद, के भन्यो उहाँले, के भन्यो?
भन्यौँ त, भन्यौँ भन्दाखेरि चाहिँ अब हाम्रै यहाँ अहिले उभिरहनु दिदीबहिनीहरूले उहाँहरूले फोन गरेर भनेको, उहाँहरूले बोलाउँदाखेरि चाहिँ उहाँहरूले भन्यो कि म चाहिँ सक्दिनँ, हामी सक्दैनौँ, तपाईँहरू जहाँ गएर रोक्नु सक्नुहुन्छ रोक्नु सक्नुहुन्छ।
त्यो चाहिँ यहाँको सभासद
यहाँको सभासदको तपाईँको मैले कोट गरेको, उहाँको भनाइ मैले कोट गरेको, उहाँले त्यसो भन्नुभयो। अनि यहाँ हाम्रो समाजकै सेक्रेटरीले पनि भन्नुभएछ म भ्याउँदिनँ, म आउनु भ्याउँदिनँ, तपाईँहरूले मिलाउनुहोस् भनेपछि अब हामी काहीँ न काहीँ त जानु पऱ्यो। हेर्नुहोस् अहिले हामी त्यही कारणले गर्दा ए यो मरेको आगो चाहिँ ताप्नु हुँदैन रहेछ, बोलेको आगो ताप्नु पर्ने रहेछ भन्ने हाम्रो पनि बुद्धि खुल्यो। र हिजो हामी अनित दाजुकोमा गएको थियौँ, चिफ एक्जिक्युटिभमा गएको थियौँ। अन्त उहाँले नै अब मेन त एडमिनिस्ट्रेसन हो, एडमिनिस्ट्रेसनले बुझिदिनुपर्छ यहाँका हाम्रो गुनासोहरू पनि। मालिक पक्षलाई पनि उहाँले हेर्नुपर्छ, एडमिनिस्ट्रेसन हो, उहाँले हामीले नगर त भनेको छुइनँ नि त, टोटल्ली 100% यहाँनिर केही नबना त भनेको छुइनँ, बनाओस् न, हामीले अघि भनेको जस्तो बनाओस्, उहाँले होटल बनाओस्, रिसोर्ट बनाओस्, तर हाम्रो पनि हेरिदियोस् न त, हाम्रो लाइभलीहुड पनि हेरिदिनु पऱ्यो नि त। यहाँको प्रोप्राइटर भएपछि त उहाँले हेरिदिनु पऱ्यो नि त कि यहाँ अब यतिजना 56वटा 57वटा घरले गरी खाँदैछ, नानीहरू स्कुल पढ्दैछ, बुढाबुढी घरमा पालिरहेको छ, बाजे बोजू पालिरहेको छ, यहीको कमाइले हो नि। आज दिनमा तपाईँ आफै सोच्नुहोस्, तपाईँकै उसले पनि सोच्नु, तपाईँलाई यहाँ केही छैन लेना देना, तर यहाँ वाल लागेपछि टुरिस्ट आउँछ, गाडी रोक्छ, अन्त हामी कहाँ जानु भन्नुहोस् त्यो घरको
भनेपछि तपाईँलाई त्यत्रो आन्दोलन गऱ्यो, भोक हडतालसम्म बस्नुभयो, स्वयं अजय एडवर्डज्यू नै बस्नुभएको थियो, त्यो त्यत्रो बसेको के फाइदा लाग्यो
हजुर के फाइदा भयो, के फाइदा भयो? त्यो त नाटक जस्तो भएन। अहिले गएर बुझ्दा अहिले रियालिटी हामीले उदाङ्ग हुँदा चाहिँ त्यो चाहिँ मलाई अहिले लाग्दा चाहिँ नाटक गरेको छ, हामीलाई चाहिँ सिँढी बनाएको रहेछ, उहाँको उकालो चढ्ने सिँढी बनाएको छ भनेर जस्तो चाहिँ अब फिल भयो।
थाल्यो?
अहिले मलाई खालि होइन, अहिले जति पनि उहाँको सपोर्टरहरू थियो अजय एडवर्डको यहाँ गाउँमा सपोर्टर, उहाँहरूले पनि रियलाइज गर्दैछ नि, ए हामीलाई त बोरामा हालेर कुटेछ उहाँले त, एकदम मिठो मुखले एकदम दामी मुखले चाहिँ हामीलाई चाहिँ बोरामा हालेर चाहिँ भक्कु कुट्दो रहेछ। अब यो वाल लगाएपछि सोच्नु
तपाईँले हिजो त्यो भिडियो सार्वजनिक पनि भएको छ नि, त्यो भिडियोमा पैसा पनि दिएको भन्ने त्यो के को लागि अनि को कोलाई दिनुभएको पैसा?
त्यो अब त्यति बेला चाहिँ पैसा अब जतिजनाको पनि थियो अलिअलि बिचरा थुपारेर राखेको होइन, त्यो दुःख गरेर एउटा जुठो भाँडा मोलेर को को मान्छेलाई सर आउनुहोस् न, बस्नुहोस्, आउनुहोस्, खानुहोस्, हामी यहाँनिर कति पोलाइट हुन्छ टुरिस्टहरूसँग, किनभने उहाँहरूले दिँदैछ नि, कति दुःख गरेर बिहानदेखि खाइ नखाइ कमाएको पैसा हाम्रो एडभोकेट के भन्नुभयो, यो एउटा लेडी वन्दना उहाँलाई चाहिँ यहाँबाट उठाएर अब हाम्रो लागि चाहिँ लडिदिनुहोस् तपाईँहरू, यही केस, यही बाउन्ड्रीकै केस, यही हजुर यो बाउन्ड्री लाग्नु हुँदैन, यो चित्रेले गरी खानु पाउनु पर्यो, यो कमान पनि सुचारू रूपले चल्नु पर्यो भनेर चाहिँ हामीले चाहिँ उहाँलाई दिएको नि त कि यो प्रोप्राइटरको अगेन्स्टमा चाहिँ तपाईँले केस गरिदिनुहोस् है।
के केस चाहिँ के बाउन्ड्री लाग्नु हुँदैन? ओके, कति दिनुभएको थियो, कति पैसा उठाएर दिनुभएको थियो?
हाम्रो हजुर लगभग 1.5 लाखहरू जस्तो चाहिँ लग्यो होला उहाँले।
त्यो पछि के भयो त्यो केस?
त्यो पछि त खै के रिजल्ट त मैले देखिनँ। अहिले अब रिजल्ट भएको भए त यो सबै हुने थिएन होला। यो अहिले जुन चाहिँ फेरि पनि त्यही काण्ड दोहोरिँदैछ नि त, त्यही काण्डको लागि हामीले गरिब दुखी मान्छेले पैसा उठाएर दियो, फेरि त्यही काण्ड दोहोरियो भनेपछि त्यसको रिजल्ट त केही भएन नि त।
अन्त यो यस्तो भइसकेपछि तपाईँहरूले उहाँलाई फेरि उयो सोध्नु भएन वन्दना राईज्यूलाई?
अप्रोच गर्नु पऱ्यो। अब त्यहाँदेखि त उहाँ कहाँ हराउनु भयो।
होइन, पनि तपाईँहरूले केस लडिदिनुहोस् भनेर पैसा उठाएर दिनुभएको
अन्त जो जो त्यति बेला हेर्नुहोस्, त्यो टाइममा त्यस ताकमा हाम्रो यहाँ अजय एडवर्डको रिप्रेजेन्टेटिभहरू अगाडि बढेर उहाँहरूकै उसमा गएको। म त्यति बेला थिइनँ, एक्चुअलमा भनौँ भने म त्यति बेला म अगाडि फ्रन्ट लाइनमा थिइनँ, उहाँहरूकै रिप्रेजेन्टेटिभहरू थियो। उहाँहरूकै रिप्रेजेन्टेटिभले गएर सोध्यो सोधेन त्यो चाहिँ तपाईँहरूले उहाँहरूलाई सोध्नुपर्छ, उहाँहरूलाई नै थाहा हुन्छ। किनभने उहाँहरूकै हातले पैसा दिएको नि त, मेरो हातले त पैसा दिएको होइन। उहाँहरूले नै लु लडिदिनुहोस्, उहाँहरूको रिप्रेजेन्टेटिभ अजय एडवर्डको हाम्रो पार्टीको रिप्रेजेन्टेटिभहरूले नै पैसा बटुलेर चाहिँ उहाँलाई दिएको होला। र सोध्ने जसले पैसा दियो उसले सोध्नु पऱ्यो नि त,
भनेपछि तपाईँहरूलाई लाग्छ कि वन्दना राईज्यूले गरेको केसको चाहिँ केही रिजल्ट आएन?
के रिजल्ट आएन। अहिले रिजल्ट आएको भए त यो सबै हुने थिएन होला, यो सबै अहिले फेरि फेरि त्यही इतिहास त दोहोरिने थिएन होला, त्यही भोग्नु त हामीले पर्ने थिएन होला।
त्यो पछि चाहिँ तपाईँहरूले फेरि अर्को वकिल पक्रिनु भयो भन्ने पनि सुनेको थिएँ नि।
त्यो पछि चाहिँ कसैलाई पक्रियो होला, म त्यति बेला त्यति साह्रो अहिले जस्तो थिइनँ, मलाई त्यति बेला नि याद थियो कि यो सबै नाटकै हो भनेर म त्यति बेला ब्याकग्राउन्डमै बसेको थिएँ। तर अहिले अब सबै मान्छेले बिस्तारै बिस्तारै बुझ्दैछ कि यो चाहिँ पहिला जुन चाहिँ यो कार्यक्रमहरू भयो, यो रोक्ने, यो रोक्छु भन्ने उहाँहरूले चाहिँ अहिले मेरो ख्यालमा चाहिँ मेरो बुद्धिले जति भ्याउँछ त्यसमा चाहिँ उहाँहरूले चाहिँ हामीलाई चाहिँ सिँढी खालि बनाएको थियो। हाम्रो गाउँकोलाई चाहिँ सिँढी, उकालो जाने सिँढी, उनीहरूको पोलिटिकल कुन चाहिँ के छ।
भनेपछि अब तपाईँहरूको चाहिँ के, तपाईँहरूलाई के लाग्छ यो सल्युसन हुन्छ हुँदैन, के लाग्छ तपाईँलाई?
अब यो त हेर्नुहोस्, एडमिनिस्ट्रेसनले गर्नैपर्छ यसको सल्युसन, किनभने गभर्मेन्टले त गरी खाँदै गरेको भाँडा त खोज्दैन होला, बेकारी बनाउने गभर्मेन्ट त होइन होला यो गभर्मेन्ट, होइन कि कसैले गर्दै गरेको उसमा नि बेकारी बनाउने गभर्मेन्ट हो भने ठिकै छ, तर होइन होला जस्तो लाग्छ। अब एडमिनिस्ट्रेसनले नै केही न केही गरिदिनु पऱ्यो, नत्र भने फेरि यहाँनिर फेरि अघि हाम्रो यहाँ आलोक बाबुले भने जस्तो केही न केही चाहिँ हुन्छ। अब तपाईँको पेटमा, तपाईँको खाने भाँडामा तपाईँलाई कसैले लात हिर्काउँदैछ भने तपाईँ चुप लगाएर बस्छ?
तर यो सब चिजलाई लिएर एउटा अग्रिमेन्ट पनि भयो नि, जो भोक हडताल बस्नुभएको थियो उहाँहरूको पक्ष, दार्जिलिङको जस्तो जिटिएमा जो बस्नुभएको छ उहाँहरूसित, प्लस दोकाने गाउँवासी सबैलाई लिएर त्यसमा चाहिँ के के लेखिएको थियो?
हेर्नुहोस्, त्यस्तो त्यस्तो एग्रिमेन्ट त्यस्तो एग्रिमेन्ट त कति भयो भयो। अहिले तपाईँले मेरै घरमा हेर्नु भने यति थाक्छ होला यो कम्पनीसँग गरेको एग्रिमेन्ट, होइन? तर त्यसको केही फल केही छैन। एउटा सानो एउटा तपाईँहरूलाई भन्छु, सानो पहिला निकै अब अहिलेको 8-9 साल अगाडि पहिला यो गाउँमा तपाईँ यो कमानमा टौवाधरि छैन, एउटा सेड हुन्छ नि, त्यति बेला चाहिँ पानी पर्दाखेरि कुलीहरू बसेर त्यहाँभित्र खाना खाने, त्यो पनि छैन, एउटा पनि छैन।
एउटा पनि छैन।
त्यो कहिले 13, 14, 15 साल अगाडि चाहिँ एग्रिमेन्ट भएको थियो कि सेड बनिन्छ, खै बन्यो बन्यो बनिएन नि। यहाँ चाहिँ के हुन्छ भने एग्रिमेन्टमा जति पनि मालिक पक्षको पोइन्टहरू हुन्छ नि, त्यो चाहिँ उनीहरूले भटाभट लिइहाल्छ, त्यो दिने कुरा चाहिँ एउटा नै दिँदैन। एउटा सालो माथि डिस्पेन्सरीधरि छैन भन्नुले। अबको दिनमा लु यो सबै प्लटिङ भएर लु प्राइभेट कम्पनीलाई बेचेपछि यो कमान चल्ला, यो कमानको मान्छेहरू के गर्छ त्यति भन्नु। अन्त हाम्रो जसलाई चाहिँ भोट दिएर उठायो, जसलाई चाहिँ एउटा विश्वासले मान्छेले गर्यो, अन्त त्यो मान्छेहरू पनि नबोलिदिँदाखेरि त हामी कहाँ चाहिँ जानु भन्नुहोस् आजको दिन? कसको चाहिँ गुहारमा हुनु? हामी चाहिँ नर्मल साधारण जनता हो नि त। हामीलाई त के दिनभरि कमायो होइन, दिनभरि खटी खायो, त्यहाँदेखि घरमा गएर आरामले सुत्नु मन लाग्छ नि त। यो सबै झमेलामा पर्नु कहाँ मन लाग्छ? मन लाग्दैन नि हामीलाई।
भनेपछि अब हेर्नुहोस् है, तपाईँहरू पहिला अजय एडवर्डज्यूलाई सपोर्ट माग्नुभयो, त्यसपछि वन्दना राईज्यूलाई, अहिले आएर तपाईँले जिटिए चिफ अनित थापाकोलाई सपोर्ट माग्नुहुँदैछ, कतिको आशावादी हुनुहुन्छ?
एकदमै एकदमै। हिजो हामीले
र उहाँबाट पनि यो सपोज भइदिएन भने, जुन तपाईँहरूले सोचेको काम भइदिएन भने चाहिँ के त्यसको लास्ट के छ त्यहाँबाट उपाय?
म उपाय त अब त्यही हो, अब झमेला हुन्छ, अशान्ति हुन्छ। मैले अघि नै तपाईँलाई भने, तपाईँको यो गरी खाने भाँडामा कसैले लात हिर्काइदियो भने तपाईँ सहन्छ? खोसिदियो भने तपाईँ सहन्छ? आज दिनमा तपाईँको घरमा चुल्हा जलेन भने, कसैले गर्दा चुल्हा जलेन भने तपाईँ सहन्छ? सहँदैन नि त। त्यही हो नि, जति बेला पेटमा आगो बल्छ त्यति बेला मान्छेले केही न केही त गर्छै गर्छ नि त, गर्नु कर पनि लाग्छ नि त। आफ्नो घर चलाउनु पऱ्यो, आफ्नो बुढी पाल्नु पऱ्यो, आफ्नो नानी पढाउनु पऱ्यो, सबै कुरा गर्नु। त्यसको लागि त मान्छे आक्रोशमा आउँछै आउँछ, आउने कुरा नै यो स्वाभाविक हो है, एकदमै नेचुरल कुरा हो यो, आउँछै आउँछ नि त।
त्यही चिज चाहिँ नहोस् भन्ने चाहनु,
त्यो चिज चाहिँ नहोस् भन्ने चाहन्छौँ हामी। र हिजो अब हामी अनित दाजुकोमा गयौँ, उहाँ जिटिए चिफ हुनुहुन्छ होइन, चिफ एक्जिक्युटिभ हुनुहुन्छ, हामी ठुलो आशावादी छौँ उहाँसँग र एडमिनिस्ट्रेसनसँग पनि हामी एकदमै आशावादी छौँ कि उहाँले चाहिँ साधारण जनता, हामी खटिखाने जनतालाई चाहिँ हेरिदिन्छ होला भन्ने चाहिँ हामी ठुलो आशा राखेको छौँ कि पछिबाट चाहिँ त्यस्तो झमेला हुने नौबत चाहिँ नआओस्, जसमा कि हामीले नै कानुन हातमा लिनुपर्ने अवस्थाहरू चाहिँ नआओस् भन्ने चाहिँ हामी त्यही निवेदन गर्छौँ सबैलाई। अन्त हेरिरहेको जति पनि जनताहरू छ हामीलाई सपोर्ट गरिदिनुहोस् होइन। यो दार्जिलिङको हेर्नुहोस्, हाम्रो यहाँ 56 घरको खालि होइन, यो दार्जिलिङको एउटा टुरिज्मको कुरा पनि छ नि त यसमा। आजको दिनमा यहाँ वाल लाग्यो भने एउटा पोइन्ट हराउँछ, 7 पोइन्टबाट 6 पोइन्ट खालि हुन्छ, मिक्स पोइन्टमा नि एउटा पोइन्ट हराउँछ, 5 पोइन्टमा नि एउटा पोइन्ट हराउँछ। अनि यो त दार्जिलिङ होल दार्जिलिङको लागि पनि हो नि त। दार्जिलिङलाई एउटा टी एन्ड टुरिज्मले चिन्छ। अनि यसरी नै तपाईँको टुरिज्मको पोइन्टहरू हराउँदै हराउँदै सकिँदै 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 गयो भने त लास्टमा त यहाँ त टुरिस्ट आउने कुरा आउँदैन। अहिले नै हेर्नुहोस् कतिवटा टुर्स एन्ड ट्राभल्सले यो टी गार्डन र तेन्जिङ रकहरू आइटिनेरीबाट निकालिसक्यो। त्यो किन निकाल्यो भन्दा यहाँको हेर्छ नि त, आएर टुरिस्ट आउँछ, टुरिस्ट आएर हेर्छ, वाल यत्रो लागिरहेको होइन, गाछहरूको स्याहार छैन। यो गाछ पनि जति तपाईँहरूले देख्नु हुँदैछ नि यो माथि गाछ, यो कम्पनीले केही गर्दैन कल्टिभेसनको। हामी चित्रेकै मान्छेहरू जति बेला अफ सिजन हुन्छ हामी सबै निक्लेर साफसफाइ गर्छौँ, फाँडफुँड गर्छौँ, कोही बेला पैसा दिएर मान्छे लगाउँछौँ नभ्याएको बेलामा। अन्त यो त हामी स्याहार्छौँ नि त। यो अब यो वाल यो उनीहरूले इन्क्रोचमेन्ट हुन्छ भनेर लगाएको होला, तर त्यो उनीहरूले त 10 मनमा 1 मन पनि नसोचे नि हुन्छ नि यहाँ इन्क्रोचमेन्ट हुन्छ। किनभने हामी यही देखाएर खाँदैछौँ नि त, यही देखाएर खाँदा हामी आफ्नै खाने भाँडा त हामी खाने भाँडामा त हामी हग्दैनौँ नि त। हामी त अझै स्याहारेर राख्ने हो, हामी बचाएर राख्ने हो। किनभने यही गाछहरूले नै हामीलाई खानु दिँदैछ नि यो 56वटा फ्यामिलीलाई त। हामी त मान्छेहरूलाई बटुलेर यो साफसफाइ गर्नु लगाउँछौँ, यसलाई स्याहार्नुपर्छ। कसैले केही हामी एउटा पत्ती धरी टिप्नु दिँदैनौँ टुरिस्टलाई, नटिप, यो क्रप हो, यो त तपाईँको एउटा सम्पत्ति हो, यो यही टिपेर त हाम्रो मान्छेले यही बेचेर यही गरेर हाम्रो जीविका चल्छ। छुव, फोटो खिच, त्यहाँभित्र पसेर फोटो खिच, हामीलाई के भन्नु छ, तर हामी टिप्ने एउटा पत्ती धरी दिँदैनौँ, किन हामीलाई माया लाग्छ नि, यो छ र हामी छौँ होइन भन्नु त। यो इन्क्रोचमेन्ट हुन्छ भनेर यो वाल त उहाँ पनि उहाँ माथि हेर्नुहोस्, त्यो माथि पनि बाउन्ड्री वालै हो त्यो। अन्त 100 फिट मुनि फेरि बाउन्ड्री वाल लाउने के दरकार छ भन्नुहोस् न। बाउन्ड्री त उनीहरूको बारिहाल्यो नि, उनीहरूको यति एरिया उनीहरूको हो भनेर हामीलाई पनि थाहा छ नि त। फेरि त्यहीँको त्यहीँ बाउन्ड्री छ, फेरि यहाँ मुनि बाउन्ड्री लाउने त यो त पक्का यहाँ उठोस् भनेर हो नि त। आजको दिनमा यहाँ गाडी रोक्नु छोडेपछि त हामीलाई उठाउनु परेन नि त। गाडी रोक्नै छोडेपछि त आजको दिनमा त त्यसै बिचमा आएर घाम तापेर जानु भएन, घरमा बुढीले त कराउँछ, दिनभरि कहाँ जान्छ जस्तो, खै पैसा। अनि त्यसरी त अब त्यो बिस्तारै बिस्तारै हामी आउनै छोड्छौँ नि त। आउनु छोडेपछि यो पोइन्ट त हराइहाल्यो त, गाडी रोक्नु छोड्छ होइन। दार्जिलिङमा एउटा टुरिस्ट पोइन्ट त हरायो त। यो त सबै दार्जिलिङको एउटा भविष्य छ। हेर्नुहोस् यहाँनिर हामी यहाँनिर 3 जेनेरेसन 4 जेनेरेसन भइसकेको छ यो दोकानमा गरिखाएको। मेरै आमाले गर्थ्यो मेरो दोकान, अहिले म गर्दैछु, अब पछिबाट मेरो छोराले गर्छ, आउने छोराले गर्छ, त्यो हो नि त फ्युचर। अब त्यस्तो एउटा नेपालीले गरिखाने जग्गा हो यहाँ। तपाईँ जहाँ पनि जानुहोस्, मैले त्यो भनेको होइन, त्यस्तो कम्युनल भएको होइन, तर अब त्यहाँनिर कोही बिहारी देख्नुहुन्छ, कोही अरू फाल्टो जात देख्नुहुन्छ, तर यहाँ चित्रमा हेर्नुहोस् त, यहाँ नेपालीले बिजनेस गरेर खाने ठाउँ दार्जिलिङमा यो खालि। अनि यो पनि उडाउनु दिनु हामीलाई त आउने जेनेरेसनले थुक्छ त अन्त, हामी केही बोलेन रहेछ तिमीहरू होइन। त्यस्तो राम्रो एउटा गरी खाने ठाउँ थिएछ, तिमीहरूले त उड्नु दिएछ, पछिबाट हामीलाई थुक्छ नि। त्यो सबै पनि सोचेर आजको दिनमा हामी बोलेको। र पछिबाट म त्यही रिक्वेस्ट गर्छु हाम्रो एडमिनिस्ट्रेसनलाई पनि, हाम्रो अनित दाजुलाई पनि कि पछिबाट यस्तो खालको सिचुएसन चाहिँ नआओस् जहाँ चाहिँ अब अशान्ति, गाउँमा अशान्ति होइन। आजको दिनमा बेकारी भएपछि तपाईँले केही न केही गर्नै पऱ्यो नि त। अहिले कामै पाउँछ, हाम्रो उमेर 48 49 इयर्स भइसक्यो, हामीले काम पाउँला? हामीले के गर्नु पऱ्यो? कसैलाई ढाँट्नु पऱ्यो, कसैलाई छल्नु पऱ्यो आफ्नो घर चलाउनुको लागि। अनि त्यस्तो खालको नौबतहरू नआओस् न। अहिले एकदम त्यही चाहन्छु हामी सबैको नै भनाइ, गाउँको मान्छेको भनाइ पनि त्यही नै छ, हामीलाई शान्ति चाहिन्छ, हामीलाई अब गरी खानु देऊ होइन।
त्यही भन्न चाहिँ चाहनुहुन्छ तपाईँहरू।
हामीले त कसैको उसमा त न पार्टीमा गएको छौँ, न यो कम्पनीकोमा गएको छौँ कि हामीलाई पुगेनै पैसा भनेर हामीले गएको छैनौँ। हामी आफै गरी खाँदैछौँ। त्यो गरी खानु पनि नदिनु त अन्त अत्याचार होइन तपाईँको।
जे गरी खाँदैछ त्यसलाई चाहिँ शान्तिसँगले गर्नु दियोस्।
त्यसलाई चाहिँ खोज्ने शान्तिसँगले गर्नु दिनुहोस् भन्ने चाहिँ हाम्रो भावना हो, हाम्रो सोचाइ चाहिँ त्यो हो।
हामीलाई चाहिँ खालि केही छैन खास भन्नुपर्ने कुरा है। अब जो पनि आउनुहुन्छ यसरी एकपल्ट चाहिँ भिजिट गरिदिनुहोस् है। यो किनभने एउटा टुरिज्म क्षेत्र हो है। यो मासियो भने हामीलाई धेरै प्रब्लम हुन्छ, किनभने दार्जिलिङमा यस्तो टुरिस्ट पोइन्टहरू धेरै मासिएर गयो। आजको दिनमा यो पनि मासिएर गयो भने अब बेकारी समस्या बढेर जान्छ है। खालि हामी चाहिँ त्यही भन्छु कि टुरिज्मलाई चाहिँ बचाऊ।
तपाईँहरूलाई यो लगाउँदाखेरि केही भनेको थियो यस्तो लगाइँदैछ?
होइन, हामीले त अब सपोर्टमै थियो नि है, यो कुरा हुन्छ भनेर हामीले एक्सपेक्ट पनि गरेको थिएन, किनभने आजको दिनमा यहाँ कतिजना फ्यामिली डिपेन्डेन्ट हुनुहुन्छ यो है टी गार्डनमा। भनेपछि यो गाछ नै छैन भने न लेबर तपाईँको एउटा भनौँ गरी खाने बाटो, न हाम्रो यो चित्रेबाट गरी खाने बाटो, यो नै गाछ नै हाम्रो एउटा भनौँ एउटा टुरिस्टको लागि एट्र्याक्सन हो। यति भन्दै है आज तपाईँलाई।
बस मुकेश, thank you. के भयो तिमीलाई?
खै सर, 3 तला सिँढी चढेर आएको, म त थाकेर मर्न आँट्यो।
अचम्म छ तिमीलाई है, यो उमेरमा तिम्रो यो हालत छ, मेरो एजमा पुग्दा के हुन्छ होला भन त। यो खाऊ हो, एनर्जी पाउँछ।
एनर्जी गमी सेवन गरेपछि म फिट छु।
उपलब्ध छ सोमानी वेलनेसमा, first floor, Somani building, new market, Gangtok.
SK live media career guidance. दशौं वा बाह्रौं पछि के गर्ने सोचिरहनु भएको छ? उत्कृष्ट डिप्लोमा कोर्सहरू paramedical, aviation, fashion designing, graphic designing, hotel management, event management, interior designing, beautician course, photography आदि। हामी दिन्छौँ विशेषज्ञहरूद्वारा व्यक्तिगत मार्गदर्शन, टप संस्थानको निशुल्क भ्रमण, करियर योजनामा सहयोग। अब किन पर्खाइमा? एसके लाइभ करियर गाइडेन्स इनिसिएटिभसँग जोड्नुहोस्। एसके लाइभ मिडिया, तपाईँको सपना पुरा गर्ने साथी। सम्पर्क गर्नुहोस् 8768384858।
Punjab State Deer Holi Bumper.
पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टीड, टिकट 500 रुपियाँ, ड्र 22 मार्च। पहिलो पुरस्कार बिक्री भएका टिकटबाट। पन्जाब सरकार डियर होली बम्पर 2024 मा पहिलो पुरस्कार विजेता खुशविन्दर सिंह। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?